असोज 26 गते आइतबार यस कोने घोताने घोन्डे गुरुङ तमु समाज कास्की जिल्ला चेलीबेटी समितिद्वारा आयोजना गरिएको भाइटिका देउसी भैलो तथा शुभकामना आदान प्रदान कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभई पाल्नुभएका बाउमाइती र चेलीबेटी लगायत उपस्थित सम्पूर्णमा यस कोने घोताने घोन्डे गुरुङ तमु समाज कास्की जिल्ला चेलीबेटी समितिद्वारा हार्दिक स्वागत सम्मान सहित धन्यवाद ज्ञापन गर्दछौँ। साथै दीपावलीको उपलक्ष्यमा भाइ टीका ग्रहण गरी हामी चेलीबेटी र बाउमाइती बीचको सद्भाव, समृद्धि र सफलताको शुभकामना व्यक्त गर्दछौँ। आज यस पवित्र ऐतिहासिक कार्यक्रमको सभा अध्यक्षताको लागि कोने घोताने गोन्डे गुरुङ तमु समाज कास्की जिल्ला चेलीबेटी समितिका प्रमुख श्री रुद्रकुमारी गुरुङ मैनाज्यूलाई मञ्चमा सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म सभा अध्यक्षज्यूको आज्ञाले कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन चाहन्छु। कोने गोधाने घोन्डे गुरुङ तमु समाज नेपाल केन्द्रीय समितिका उपाध्यक्ष तथा गण्डकी प्रदेश इन्चार्ज श्री प्रसाद गुरुङज्यूलाई मञ्चमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। विशिष्ट अतिथिमा गण्डकी प्रदेश सभा सदस्य एवं पूर्व मन्त्री माननीय पञ्चराम गुरुज्यूलाई मञ्चमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सप्तरङ्गी टीका जस्तै, इन्द्रेणीको किरण जस्तै हाम्रो सम्पूर्ण माइतीहरू र चेलीबेटीहरूको जीवन सप्तरङ्गले भरोस्। तिहार 2082 को धेरै धेरै शुभकामना। आदरणीय सभाध्यक्ष दिज्यू रुद्रकुमारी गुरुङ मैनाज्यू, प्रमुख अतिथि केन्द्रीय उपाध्यक्ष र गण्डकी प्रदेश इन्चार्ज रुद्रबहादुर गुरुङज्यू र सम्पूर्ण विशेष अतिथिज्यूहरू र विभिन्न रोबाट पाल्नुभएका प्रमुख प्रतिनिधिज्यूहरू, चेलीबेटी प्रमुख प्रतिनिधिज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित हाम्रा माइतीहरू, मिथेबा मिथेप्समय तानलाई ले ले म विष्णु गुरुङ एकता चेलीबेटी चु कोने गोथाने कोन्टे कास्की समूह तर्फ मैले हृदयदेखि ले ले स्वागत लम औ तानलाई चु तिहारै कार्यक्रम यो तान मिल्दिसी यो दाजुभाइ दिदीबहिनी बिचर्फ सम्बन्धलाई अझ सद्भाव, माया, प्रेमले अझ यो सम्बन्ध गाढा होस् भन्ने एउटा उद्देश्यका साथ परम्परादेखि गुरुङहरूले यो मान्दै आएको भन्नु पर्यो। अब हामीले त्यही बुझाइ छ। त्यसैले हामी यो तिहार भन्दा पहिल्यै तिहारको उपलक्ष्यमा यो कार्यक्रम आयोजना गरिरहेका छौँ। एकदम धेरै स्वागत म सम्पूर्ण मुयुमालाई धान रिमालाई ले ले रेगौँले खैमो जो तिहार योजी चाहिँ एउटा हाम्रो आफ्नै हिसाबले मनाएको छ। हाम्रो रुद्रकुमारी दिज्यू अध्यक्षज्यूको सबै म्यानेजमेन्ट उहाँको धेरै छ, हामी सहयोग गरेछ। दिदीको एउटा भिजन, एउटा ऊर्जा हामीले एप्रिसिएट गर्नै पर्छ। दिदीको एकदमै एनर्जीले गर्दाखेरि हामीले यो पर्व यस्तो राम्रोसँग मनाउन सफल भएका छौँ। यति भन्दै बाटो फेरिन सक्छ, गन्तव्य फेरिने छैन। बाटो फेरिन सक्छ, गन्तव्य फेरिने छैन। कपालको रङ फेरिन सक्छ, तर मेरो संस्कृति फेरिने छैन। समय फेरिने सक्छ, तर हाम्रो यो सम्बन्ध कहिले फेरिने छैन। तिहारको यही शुभकामना सहित म बिदा हुन्छु। फेरि पनि हृदयदेखि तपाईँहरूलाई धेरै धेरै स्वागत छ हामी चेलीबेटी कोने कोथानेको तर्फबाट। धन्यवाद। म छज्यालो औ धानलाई।
धन्यवाद वरिष्ठ उपाध्यक्ष विष्णु गुरुङज्यूलाई। राष्ट्रिय गीतमा सरिक भइदिनु हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्णलाई। धन्यवाद। अब हामी सम्मान कार्यक्रममा लाग्दैछौँ।
ज्येष्ठ नागरिक श्री चन्द्रकुमारीज्यूलाई हाम्रो सम्मान ग्रहण गरिदिनु हुन विशिष्ट अतिथिज्यूहरूलाई म धन्यवाद ज्ञापन गर्दछु।
आदरणीय हाम्रो कोने घोन्डे भोटाने तमु समाज कास्की जिल्ला चेलीबेटी समितिका अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू र केन्द्रबाट पाल्नुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र हाम्रो पूर्व माननीय भाइ पञ्चराम गुरुङज्यू, माननीय हाम्रो सरस्वती बहिनी र सम्पूर्ण विशिष्ट विभिन्न सङ्घ संस्था र विभिन्न रोहहरू रोह प्रमुखज्यूहरू र हङकङबाट पाल्नुभएका हाम्रा कमला चेलीबेटी अध्यक्षज्यू कमला बहिनी, सम्पूर्ण हाम्रो आज पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो तर्फबाट साइनो अनुसार सेवाढोक शुभ आशीर्वाद र नमस्कार भन्दै आज यो दीपावलीको शुभकामना टक्राउन चाहन्छु। र यहाँको संस्कार संस्कृति सबै हाम्रो सम्पत्ति हो र यो हिन्दू यो बुद्धिस्ट भन्ने छैन। हामी सबैले यसलाई सकारात्मक तरिकाले लिने हो। यो पर्व चेलीबेटी माइतीको सुमधुर सम्बन्ध जोड्ने एउटा पर्व हो र यो पर्व चाहिँ सधैँ निरन्तर चलिराखोस्। हाम्रो चेलीबेटी माइतीबिच चाहिँ एकदम सुमधुर सम्बन्ध गाढा हुँदै जाओस् भन्दै म आज दुई शब्द यहीँ बिसाउन चाहन्छु। धन्यवाद।
धन्यवाद सन्तबहादुर दाईलाई। कोने गोथाने घोन्डे गुरुङ तमु समाज कास्कीका अध्यक्ष क्याप्टेन कृष्णबहादुर गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज हाम्रो कोने गोधाने घोन्डे तमु समाज कास्कीका चेलीबेटी समाजले आयोजना गरेको यो भाइटिका र देउसी भैलीको कार्यक्रममा हामीलाई निमन्त्रणा गरेर र यहाँ उपस्थित भएर र तपाईँहरू समक्ष आफ्नो दुई शब्द राख्न पाउँदा म आफूलाई नै धेरै गौरवान्वित महसुस गरिरहेको छु। र पछिल्लो वर्ष पनि उहाँहरूले आयोजना गर्नुभएको थियो तमुदेवीको प्राङ्गणमा र आज यो रोयल दिदीबहिनी किचनको यो सभागृहमा हामीले आयोजना गर्न गइरहेका छौँ र धेरै खुसी लागिरहेको छ। हामी सम्पूर्ण माइतीहरूलाई आमन्त्रण गरेर हाम्रो शिरमा एउटा रक्षा कवच स्वरूप टोपी लगाइदिएर गलामा सयपत्रीका हारले सुशोभित गराएर र निधारमा विजय तिलकले सुशोभित गराउने हाम्रा चेलीहरूको हामीप्रतिको यो लगाव, यो माया, ममता र स्नेह साँच्चै नै यो हाम्रो जीवनको अन्त अनन्तसम्म पनि हामीले भुल्न सक्दैनौँ होला। हाम्रो जुन अनुहारमा म यहाँ अगाडिबाट सबैको अनुहारलाई निहाल्दैछु, कार्यक्रमको सुरुवातबाट नै सबैको अनुहारमा त्यो उत्सुकता, त्यो खुसी अलि आउनलाई अलिकति टाइम लागेको हो कि जस्तो मलाई लाग्छ। यसकारण म यहाँलाई अनुरोध गर्न चाहेँ, कृपया आफ्नो लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। र यस्तै यस्तै कार्यक्रमहरू हामी अझ अगाडि पनि मनाउँदै रहन पाऊँ। हाम्रा चेलीबेटीहरूलाई धेरै धेरै शुभकामना छ। म अघि नै हाम्रो पूर्ववक्ता एकता बहिनीले एउटा सानो कविता पाठ गर्दाखेरि कतै कतै मेरो हृदयको अन्तरात्मादेखि जुन एउटा सानो लेख मलाई स्मरण भयो, मैले धेरै पहिला कतै सुनेको थिएँ या कतै लेखेको थिएँ। हे हाम्रा चेली हो, न तिमी तिम्रै इच्छाले गएको, न हामीले नै तिमीलाई पठाएको, न तिमी तिम्रै इच्छाले गएको, न हामीले नै तिमीले पठाएको। माइती घर छोडी पराई घर जानु यो त संसारको रीत हो। माइती घर छोडी पराई घर जानु यो संसारको रीत हो। त्यो रीतलाई निभाऊ राम्रोसँग, त्यही नै तिम्रो जिन्दगीको सफलता हो र त्यही नै तिम्रो जित हो, त्यही नै तिम्रो जित हो, त्यही नै तिम्रो जित हो। हवस् त, पुनः भाइ तिहारको उपलक्ष्यमा हामीलाई आमन्त्रणा गरेर सबैलाई एउटै मञ्चमा एकट्ठा गरिदिनु भयो र हाम्रा झोने चेलीबेटी समाजका अध्यक्ष खास गरी रुद्रकुमारी मैना गुरुङज्यू लगायत सम्पूर्ण कार्य समितिका टिमलाई धन्यवाद र शुभकामना दिँदै मेरो आफ्नो दुई शब्दलाई यहीँ विराम गर्न चाहन्छु। सबैको जय होस्। हस्त।
समाजका अभिभावक तथा विदेश विभागका कोअर्डिनेटर मेजर लक्ष्मी प्रसाद गुरुङज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका सभाध्यक्ष हाम्रो रुद्र बहिनी मैना र प्रमुख अतिथि हाम्रो श्री प्रसाद भाइ जुन केन्द्रको उपाध्यक्ष हुनुहुन्छ र हाम्रो आइकन भनौँ, हाम्रो खाम्बाहरू भनौँ घोतानेको दुईजनाको मैले नाम लिनै पर्छ। हाम्रो माननीय पूर्व माननीय हाम्रो मन्त्री पञ्चराम गुरुङ भाइ र बहिनी सरस्वती र मञ्चमा आश्रित सम्पूर्ण विशेष अतिथिज्यूहरू र सम्पूर्ण विभिन्न घोतानेका दाजुभाइहरूको अध्यक्षज्यूहरू, सम्पूर्ण हाम्रो चेलीहरू र सम्पूर्ण हाम्रो जति आज उपस्थित हुनुभएको छ उहाँलाई चाहिँ म मेरो व्यक्तिगत तथा घोन्डे घोताने युकेको तर्फबाट, सम्पूर्ण तर्फबाट म एउटा प्रतिनिधि गरेको हुनाले यहाँलाई चाहिँ आजको यो कार्यक्रममा यहाँलाई चाहिँ नमस्कार र अभिवादन टक्राउन चाहन्छु। मलाई एकदम खुसी लाग्छ हाम्रो जुन चेलीहरूले जुन किसिमको यो प्रोग्राम गर्दैछ आज, यो दोस्रो हो। अहिले जुन तपाईँहरूको यो सम्मानजनक उपस्थितिले गर्दाखेरि हाम्रो कार्यक्रमहरू सफल भएको म अनुभूति गर्दछु र हाम्रो रुद्रबहिनी र उहाँको जुन टिम छ र जुन आजको कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सबै बहिनीहरूलाई चाहिँ यहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। म एक दुई कुराहरू राख्न चाहन्छु, किनभने म युकेमा घोन्डे यो गुरुङ कोने घोन्डे घोताने यो युकेमा स्थापित भएपछि कता कता म 2013देखि चाहिँ उहाँहरूसँग चाहिँ एकदम क्लोजमा, एकदम नजिकबाट म काम गरिरहेको छु र म अहिले उहाँहरूको एउटा नेपालको प्रतिनिधि जस्तो पनि गर्छु। मलाई के लाग्छ भन्छ भने यो कता कता हामी घोतानेहरू जुनै संस्थाहरू यहाँ पोखरामा अनि ठुल्ठुलो ठाउँहरूमा घोतानेहरूको अग्रतामा नै चाहिँ धेरै कामहरू चाहिँ भइराखेको छ। यो हामीले गौरव गर्नुपर्छ। हामीले अगाडि बढ्नको लागि चाहिँ यस्तोको अहिले यसले हाम्रो तपाईँ हाम्रो भेटघाटले चाहिँ के बढाउँछ भने घनिष्ठता बढाउँछ, सल्लाह सरसल्लाह आउँछ अनि हामी त्यसरी चाहिँ हामी त्यसलाई चाहिँ सबैलाई चाहिँ हामीले चाहिँ मिलाएर अगाडि बढ्यो भने चाहिँ एकदम राम्रो हुन्छ होला। यति भन्दै अन्तमा म के भन्न चाहन्छु भने यसरी नै हो, एक आपसमा चिनाजाना गर्ने होइन, हामी भेटघाट गर्ने, आदान प्रदान, अनि र हामीले चाहिँ के भने तपाईँहरूबाट साथ सहयोग र सुझावको एकदम आवश्यक पर्छ। र यति भन्दै जुन आजको यो हाम्रो चेलीबेटीले जुन किसिमले हामीलाई चाहिँ निम्ताएर तिहारको जुन माला टिका दिनुभएको छ र जुन यो कार्यक्रम मिलाउनु भएको छ र यहाँले चाहिँ हामीलाई जुन किसिमले सम्मान गर्नु भएको छ उहाँलाई चाहिँ हाम्रो अध्यक्ष मैना बहिनी र उहाँको सम्पूर्ण चेलीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि आजको यो कार्यक्रमको सफलताको पुनः फेरि शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण युकेको हाम्रो कोने घुन्डे घोतानेको तर्फबाट फेरि यहाँहरूलाई चाहिँ शुभकामना, तिहारको बधाई र नयाँ वर्ष पनि आउँदैछ, लोसार आउँदैछ, छठहरू मान्ने नमान्ने आफ्नो ठाउँमा छ, नयाँ वर्ष इत्यादिहरू आउँदैछ। सबैलाई म युकेको तर्फबाट चाहिँ यहाँलाई शुभकामना दिँदै धन्यवाद। जय कोने घोन्डे घोताने।
गण्डकी प्रदेशका सभा सदस्य माननीय श्री सरस्वती गुरुङज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
कोने घोताने घोन्टेका चेलीबेटी अध्यक्ष आदरणीय दिदी मैना गुरुङज्यू, प्रमुख आमन्त्रित व्यक्तित्व हाम्रो मयु श्री प्रसाद गुरुङ दाई, त्यसै गरी लक्ष्मी दाई, आमा, मान्य हाम्रो पञ्चराम भाइ अनि को अध्यक्षज्यू कृष्ण दाई लगायत सम्पूर्ण संस्थापक अध्यक्ष अनि वर्तमान अध्यक्ष र आदरणीय सम्पूर्ण दाई दिदीहरू, बहिनीहरू, बाबाहरू, सम्पूर्ण उम्मेदवारबाट हार्दिक हार्दिक छ्याजलो भन्न चाहन्छु।
आजको दिन अत्यन्तै खुसीको दिन। यो बिचमा केही समय नेपाल पनि कुन परिस्थितिमा गुज्रिएको सबैलाई त्यो खालको अनुभूति छ र सबैले आफ्नो ठाउँबाट एनालाइसिस पनि गरिरहनु भएको छ। यो बिचमा मलाई लाग्छ यो खुसियालीको एउटा एकअर्कामा दाजुभाइलाई शुभकामना दिने एउटा रमाइलो प्रोग्राममा पहिलोचोटि एटेन्ड हुँदैछु। सबै दाजुभाइहरूले ढाका टोपी एउटै खालको लगाइदिनु भएको छ दिदीबहिनीहरूले र सयपत्री माला लगाउनु भएको छ। सयपत्री भन्ने बित्तिकै फुलहरूको रानी भनिन्छ। यो फुलहरूको रानी यो एकदमै राम्रो, यसको जसरी कलर जाँदैन, यसको जसरी रङ जाँदैन, त्यस्तै माया र हार्दिकता हामी सबैको कोने घोथाने घोटे दाजुभाइ दिदीबहिनीको बिचमा त छँदैछ, सबै तमाम नेपाली दाजुभाइ दिदीबहिनीको बिचमा पनि त्यो माया त्यो ममता अझै प्रगाढ भएर यो तिहारले त्यो खालको आशीर्वाद दियोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी शिरमा हाम्रो दाजुभाइहरूको शिरमा यो ढाका टोपी देखिरहेको छु। ढाका टोपी भन्ने बित्तिकै नेपालीहरूको पहिचान हो, गौरव हो र सँगसँगै हाम्रो दाजुभाइहरूलाई आफ्नो इमान्दारितामा आफ्नो नैतिकतामा कहिले पनि शिर झुकाउन नपरोस् भनेर दिदीबहिनीहरूले दिनुभएको यो उपहार पनि हो। त्यसैले कुनै घोथाने दाजुभाइहरूलाई त छँदैन हृदयबाट, तमाम नेपाली दाजुभाइहरूलाई पनि त्यो खालको भावना, त्यो खालको शुभकामना म यही मञ्चबाट, हाम्रो कोने घोथाने घोन्टे कास्की दिदीबहिनीको मञ्चबाट नै म यहीँबाट शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। सबै सबैको दीर्घायु सुस्वास्थ्यको पनि कामना गर्न चाहन्छु। र हाम्रो पुर्ख्यौली पेसा, हामी जो वैज्ञानिक अहिले आएर यहाँ चाहिँ ठुल्ठुला रक्सीहरूको हामीले ब्रान्डहरू देखेका छौँ, ठुल्ठुला मदिराहरू चाहिँ बेचेको हामीले देखेका छौँ। ती कुराहरूभन्दा पनि हाम्रो आमाहरूले बनाउनु भएको, हाम्रो एकदमै पुर्खाहरूले बज्यैहरूले बनाउनु भएको रक्सीको पास हुनलाई छ। अस्ति 22 गते नै पास हुन्थ्यो, एक दिन मात्र मिटिङ बस्यौँ भने पनि हामी त्यो पास हुन्छ। मदिरालाई पनि ब्रान्डिङ गरेर जसरी दुधलाई वडा वडाबाट हामीले कलेक्ट गरेर ल्याइन्छ, त्यसरी नै हरेक वडामा चाहिँ 1543वटा वडा छ गण्डकी प्रदेशमा। त्यो वडाहरूमा चाहिँ हामीले एउटालाई चाहिँ डिलरको रूपमा दिएर त्यहाँ कलेक्सन गरेर ल्याब टेस्ट गरेर हाम्रो यो अन्तर्राष्ट्रिय बजारीकरण गर्ने तयारीमा पनि गण्डकी प्रदेश सभा रहेको तपाईँहरूमाझ सगौरव जानकारी गराउँदछु। र सबै सबैलाई यो सयपत्री फुल जस्तै तपाईँहरूको जीवन फुलोस्, ढाका टोपी लगाएर जुन शिर उच्च भएको छ त्यस्तै समाजमा तपाईँहरू उच्च हुनुहुन्छ। अझै अझै सगरमाथा जस्तै उचाइमा पुग्न मेरो माइतीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू पुग्न सफल हुनुहोस्। धेरै धेरै शुभकामना छ। सधैँ सधैँ तपाईँहरूको माझमा रहनेछौँ, तपाईँहरूसँगै रहनेछौँ, तपाईँहरूको सरसल्लाह अनुसार अगाडि बढ्नेछौँ। जय होस्, जय कोने घोथाने घुन्टे कास्की परिवार, जय गण्डकी प्रदेश, जय नेपाल।
धन्यवाद गण्डकी प्रदेश सभा सदस्य माननीय श्री सरस्वती गुरुङज्यूलाई।
म तमुदी नेपालको प्रथम उपाध्यक्ष यज्ञ गुरुङ र यहाँहरू सबै दाजुभाइ दिदीबहिनीहरूमा दीपावलीको धेरै धेरै शुभकामना छ। धन्यवाद।
तमुदी नेपाल, उहाँहरू चाहिँ तमुदी नेपाल कास्की जिल्लाका कार्य समितिको जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूको कार्यकाल सफल होस् भन्ने शुभकामना व्यक्त गर्दछु।
दीपावलीको उपलक्ष्यमा अथवा भाइटिकाको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रै चेली, उहाँ एउटा समाजसेवी मात्र नभएर एउटा पोखराको एउटा असल र सफल व्यवसायी पनि हुनुहुन्छ। हाम्रो चेली जसको नाम लिँदा हामीलाई गर्व लाग्छ, हाम्रा चेलीबेटीका प्रमुख आदरणीय दिदी रुद्रकुमारी गुरुङज्यू र हामी उहाँलाई चाहिँ मैना दिदी भनेर नै चिन्ने गर्छौँ। म मैना दिदी भन्छु धेरै जस्तो। र आजका यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख आकर्षक हाम्रो अभिभावक, हाम्रा कोने घोन्डे गोताने परिवारका केन्द्रीय उपाध्यक्ष आदरणीय दाई श्री प्रसाद गुरुङज्यू, विशिष्ट अतिथि गण्डकी प्रदेश सरकारका माननीय आदरणीय दिदी हाम्रो चेली आदरणीय दिदी सरस्वती गुरुङज्यू र यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मेरा दाजुभाइ दिदीबहिनी, जसलाई मैले वचनले मात्र होइन मेरो मन मुटुबाट मेरो शिर झुकाएर यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार। साँच्चै नै छाती ठुलो भएको छ, आफूले आफूलाई एकदमै चाहिँ गौरवान्वित महसुस भएको छ र आफूले आफूलाई एकदमै भाग्यमानी पनि ठानिरहेको छु, किनभने चन्द्रमा जस्तो शीतल चेहरा भएका मेरा दिदीबहिनीहरूको यो शुभकामना आदान प्रदान कार्यक्रममा सूर्यको किरण जस्तो चम्किलो मेरो दाजुभाइहरूको सामुन्ने एकैसाथमा हामी यसरी भाइ टिकाको अथवा शुभकामना आदान प्रदान गर्ने जुन अवसर पाएको छु र यस अवसर पाउँदै गर्दा जुन संयुक्त रूपमा हामी यहाँ उपस्थित भएर जुन भेलामा म अगाडि बसेर यहाँहरूको माझ आफ्नो मन्तव्य पनि राख्ने जुन अवसर पाएको छु, त्यस कारणले म अत्यन्तै गौरवान्वित भएको छु, अत्यन्तै खुसी भएको छु। यसको लागि यो अवसर जुटाइदिनु हुने आजका कार्यक्रम सञ्चालिका अथवा कार्यक्रम प्रोग्रामका अर्गनाइजर, सम्पूर्ण कार्य समितिका टिम र आदरणीय दिदीप्रति फेरि पनि म मेरो शिर झुकाएर हार्दिक नमन पनि गर्न चाहन्छु। अवश्य पनि हामी एउटै पुर्खाका सन्तान हौँ हामी, तर समयको क्रममा हामी कोही कहाँ बस्यो होला, कोही कहाँ बस्यो होला, धेरै ठाउँहरूमा हामी कोही कास्की, कोही स्याङ्जा, कोही लमजुङ, कोही पर्वत अथवा कोही काठमाडौँ, विभिन्न ठाउँमा छरिएर रहे तापनि आज फेरि समयले भनौँ अथवा शिक्षाको कारणले भनौँ अथवा हाम्रो यो समाज समृद्धिको कारणले भनौँ, हामी फेरि एकै ठाउँमा उभ्याउने जुन अवसर पाएको छ, साँच्चै नै यो अत्यन्तै खुसीको क्षण छ र एकदमै महत्त्वपूर्ण क्षण पनि छ भन्ने मैले महसुस गरेको छु। र यस महत्त्वपूर्ण कार्यक्रममा अझ जसरी हामी छरिएर रहेका दाजुभाइहरूलाई एकै ठाउँमा बोलाएर एउटै किसिमको माला पहिराइदियो, त्यतिले मात्र नपुगेर एउटै किसिमको शिरमा जुन ढाका टोपी सजाइदिएको छ, यसले हामीलाई साँच्चै नै एउटा एकताको प्रतीकको रूप भन्ने पनि मैले महसुस गरेको छु। यसको निमित्त पनि म साँच्चै नै उच्च सम्मान र आभारी पनि छु भन्ने पनि म अनुरोध गर्न चाहन्छु। हुन त नेपालमा धेरै किसिमको जात जातिहरू छन्, हामी सबैलाई थाहा छ, तर पनि कतिपय जात जातिहरू यस्ता छन् आफ्नो जात भन्दै गर्दा हीनताबोध हुने, लाज लाग्ने र आफूलाई त्यो जातबाट परिचय गराउन परे त हुन्थ्यो नि भन्ने किसिमको कुराहरू पनि हामी सुन्ने गर्छौँ। तर पनि ती जातहरूमध्ये एउटै मात्र एउटा त्यस्तो जात छ जुन गुरुङ जात। त्यो गुरुङ जात भन्ने जुनै ठाउँमा गए पनि जस्तो सुकै विषम परिस्थिति आइपऱ्यो भने आफ्नो जात भन्नलाई, आफ्नो थर भन्नलाई कहिले पनि हिचकिचाउँदैन, जहिले पनि गर्वको साथ भन्छ कि म गुरुङ हो। हामी गुरुङभित्र पनि फेरि पनि त्यहाँभित्र के हाम्रो थरहरू छ, ती थरहरूमा पनि हामी गुरुङहरू भन्छौँ, तर आफ्नो थर भन्नलाई हिचकिचनाहरू केही समूहहरू पनि छन्। तर घोताने परिवार मात्र त्यस्तो एउटा परिवार हो जहाँ जसले आफ्नो गुरुङभित्र पनि घोताने भन्नलाई गर्वको साथ भन्नलाई कहिले पनि काहीँ पनि हिचकिचाउँदैन भन्ने कुरो पनि म अनुरोध गर्न चाहन्छु। त्यसैले घोताने हुनलाई पूर्वजन्ममा राम्रो कर्म गरेको हुनुपर्छ भन्ने पनि मैले महसुस गरेको छु। त्यही पूर्वजन्ममा राम्रो कर्म गरेको कारणले गर्दा आज हामी यहाँ घोताने हुन पाएका छौँ। त्यही घोतानेको विचार र त्यही घोतानेको यो फराकिलो मन यो समाजको लागि एउटा मार्गदर्शन पनि बनेको छ भन्ने कुरो पनि मैले महसुस गरेको छु। किनकि अवश्य पनि हामी आफ्नो परिवारको माझमा खुसियाली मनाउँछौँ अथवा दीपावली टिका भाइ टिका लगाउँछौँ, तर पनि यसरी सामूहिक रूपमा विभिन्न ठाउँमा छरिएर रहेका आफ्ना दाजुभाइहरूलाई बोलाएर यसरी सामूहिक रूपमा एउटै ठाउँमा चाहिँ भाइटिका अथवा खुसियाली मनाएको सायद यो नेपालको प्रथम इतिहासमै हो जस्तो लाग्छ, इतिहासमा पहिलो हो जस्तो लाग्छ। त्यो पनि घोताने परिवारले गरेको हो भन्ने कुरो पनि मैले महसुस गरेको छु। त्यसैले घोताने परिवारप्रति उच्च सम्मान गर्न चाहन्छु। एकपटक जोरदार ताली बजाउन मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र मलाई विश्वास छ दिदीको यो मार्गदर्शन अब आउने हाम्रा सन्ततिहरूले लिएर जानेछ। अझ हाम्रो यो समाज, हाम्रो यो दाजुभाइ, हाम्रो दिदीबहिनीहरूलाई यो आज हामी एउटा बन्द कोठामा छौँ भनेदेखि भोलि छिटै नै भविष्यमा हामी एउटा खुला मञ्चमा घोताने परिवारको सन्तानलाई चिनाउने हैसियत हामीले राख्नुपर्छ भन्ने कुरो पनि म निवेदन गर्न चाहन्छु। र धेरै धेरै आभारी छु। यो आजको यो शुभकामना आदान प्रदान कार्यक्रममा जति उपस्थित हुनुभएको छ सम्पूर्णलाई हार्दिक सम्मान गर्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। र जति उपस्थित हुनुभएको छैन सम्पूर्णलाई तपाईँहरूको काम गर्ने केटो, घोताने परिवारको एउटा पुजारी अथवा घोताने परिवारको नोकर, यो देशको एउटा साझा नोकर, यो पञ्चराम गुरुङको तर्फदेखि सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रा दिदीबहिनी दाजुभाइ सम्पूर्ण इष्टमित्रज्यूहरूलाई शिर झुकाएर नमन गर्दै आउँदै गरेको दीपावली, छठ र लोसार पर्वको हार्दिक मङ्गलमय शुभकामना भन्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय कोने परिवार।
कोने घोताने घोन्डे गुरुङ तमु समाज नेपालका केन्द्रीय समितिका उपाध्यक्ष तथा गण्डकी प्रदेशका इन्चार्ज श्री प्रसाद गुरुङज्यूलाई आफ्नो शुभकामना।
आजको यस महत्त्वपूर्ण कार्यक्रममा हाम्रो चेलीबेटीहरूले राख्नुभएको देउसी तिहार भैलो यस कार्यक्रमलाई चाहिँ तपाईँहरू चाहिँ एकदमै सोचेर मनन गरेर राख्नु भएको रहेछ र हामीहरूलाई निम्तो गर्नुभयो। यसको लागि यस कार्यक्रमका हाम्रा सभापतिज्यू दूरदर्शी समाजसेवी बुद्धिजीवी भनौँ, हाम्रो चेलीबेटीलाई कुनै पिएचडी गर्नु नपर्दो रहेछ हेर्नुहोस्, बुद्धिजीवी दूरदर्शी समाजसेवी बहिनी रुद्रकुमारी गुरुङ। त्यसै गरी चाहिँ अब हाम्रा माननीय द्वय बहिनी सरस्वती जानुभयो, पूर्व मन्त्री हाम्रो पञ्चराम भाइ, यसरी तपाईँको कास्कीका कोने घोताने घोन्डे तमु समाजका हाम्रा अध्यक्ष कृष्ण भाइ, त्यसै गरी हाम्रो सन्तबहादुर गुरुङज्यू, यसै गरी हाम्रा युकेको पनि र हाम्रो कास्की कोने घोताने घोन्डे तमु समाजका हाम्रो संरक्षक सल्लाहकारज्यू र विदेश विभागका प्रमुख भनौँ हाम्रा मेजर लक्ष्मी दाज्यू र यसै किसिमले यहाँ बसिराख्नुभएका विशेष अतिथिको स्थान ग्रहण गरेर बसिराख्नुभएका हाम्रा कोने कुलपुत्रहरू कुलपुत्रीहरू र यसै गरी पछाडि बसिराख्नुभएका हाम्रा चेलीबेटीहरू र देश विदेशमा बसिराख्नुभएका हाम्रा तमुहरू लगायत कोने घोताने घोन्डे तमु समाजका जति पनि छन् हाम्रा कोने परिवारको सबैलाई सम्पूर्णलाई छाजालो सेउफुल फेफुल र आजको यस कार्यक्रमलाई सम्पूर्ण तमुहरूमा राम्रोसँग सन्देश पुगोस् है। हजुर, जुन यो कार्यक्रम छ हाम्रो कोने परिवारहरूमा मात्रै नभइकन सम्पूर्ण तमुहरूमा राम्रो सन्देश जाओस् पुगोस् र यस कार्यक्रमलाई चाहिँ सबैले चाहिँ सफल होस् भनेर चाहिँ एकदमै अघि पनि हाम्रो मभन्दा अघि प्रवक्ताहरूले वक्ताहरूले मन्तव्य दिइसक्नु भएको छ सफल होस् भनेर, र सफल भन्दैन साह्रै राम्रो भएको मैले पाएको छु र केन्द्रबाट र केन्द्रको तर्फबाट यहाँ सबैलाई हार्दिक शुभकामना छ है यो पर्वको तिहारको र हामीहरू सबैको सुस्वास्थ्य दीर्घायु म कामना गर्न चाहन्छु। फेरि पनि हाम्रो यस कार्यक्रमको चाहिँ सफलताको चाहिँ यो म कामना गर्न चाहन्छु। आगामी दिनमा पनि यस्तै किसिमले सफल होस्, राम्रो होस्। हाम्रो चेलीबेटीहरूले हाम्रो जुन ठाउँमा गए पनि हाम्रो शिर उच्च गरेको छ, छाती चौडा गरेको छ। भन्दाखेरि अब तपाईँको चाहिँ अझै मैले भन्दा कमी नै होला, योभन्दा बढी राम्रो गर्नुभएको छ हाम्रो चेलीबेटीहरूले। यहाँहरूलाई धन्यवाद दिँदै राम्रो होस्, फलोस् फुलोस्, तपाईँहरूको घर आँगन एकदम इष्टमित्र धन सम्पत्ति सबैले चाहिँ एकदम भरिभराउ होस्। तपाईँको चाहिँ ढकारीमा जहिले पनि सुन चाँदी धन सम्पत्ति कहिले कमी नहोस् हाम्रो चेलीबेटीको। अब हामी माइतीहरूले अरू के गर्ने त? यो चाडपर्व तपाईँहरूले लगाइदिनु भएको यो फेटा, यो टोपी, यसको सम्मान चाहिँ जीवनभरि चाहिँ हामी भुल्ने छैनौँ हेर्नुहोस्। र त्यसो भन्दै हाम्रो चेलीबेटीहरूको घर हाम्रोभन्दा उज्यालो होस्। ए सब उज्यालो खापका भन्छ, यो हाम्रो चेलीबेटीहरूको घर हो क्या। हामी माइतीहरूले भन्दै यसो उज्यालो तपाईँको चाहिँ खापका हामी हाम्रो कोने परिवार चेलीहरूको हो भन्दै यहाँहरूलाई शुभ दिन, जय कोने जय बुद्ध।
धन्यवाद प्रमुख अतिथि श्री प्रसाद गुरुङज्यूलाई। प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म यस कार्यक्रमका सभाध्यक्ष मैना दिदीज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। यति नै अब कार्यक्रमको अन्त गरिदिनु हुन दिदीलाई, कार्यक्रम समापन गरिदिनु हुन दिदीलाई अनुरोध गर्दै म सञ्चालिका जमुना गुरुङ पनि यहाँबाट बिदा हुन चाहन्छु। धेरै त्रुटिहरू भयो होला, तैपनि आफ्नो चेली सम्झेर माफ गरिदिनु होला। धन्यवाद। Thank you.
धन्यवाद छ। कार्यक्रम सञ्चालिका यस कोने घोताने घोन्डे चेली समूहका सचिव प्यारो बहिनी जमुना बहिनीलाई सम्पूर्णमा फेरि पनि म शिर झुकाएर नमन गर्न चाहन्छु। आजका प्रमुख अतिथि हाम्रो केन्द्रीय काठमाडौँमा हाम्रो सुरु भएको संस्थापक केन्द्रीय हाम्रो संस्था छ, उहाँको हाम्रो वरिष्ठ उपाध्यक्ष हाम्रो श्रीप्रसाद दाई, यसै गरी गण्डकी प्रदेश सभा सदस्य हाम्रो एकदमै ऊर्जावान हाम्रो प्यारो भाइ पञ्चराम गुरुङज्यू, हाम्रो सरस्वती बहिनी पनि उहाँ सभा सदस्य नै हुनुहुन्छ। यसै गरी हाम्रो यो कास्कीको घोताने परिवारको संस्थापक अध्यक्ष हाम्रो सन्त दाई, यसै गरी यो हाम्रो अहिलेको कास्कीको घोताने परिवारको अध्यक्ष हाम्रो आदरणीय कृष्ण दाई, यसै गरी हाम्रो जति पनि विदेश विभाग कोअर्डिनेटर गरिराख्नु भएको छ हाम्रो आदरणीय मेजर लक्ष्मीप्रसाद दाई, यसै गरी हाम्रो ज्येष्ठ नागरिक मेरो सम्मान्य मेरो फुपू चन्द्रकुमारी गुरुङज्यू, यसै गरी मैले थुप्रै देखेको छु मेरो एकदमै विशिष्ट मैले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू सबैलाई हामीले मञ्च दिन सकेनौँ, त्यसको लागि क्षमा चाहन्छु। र जति पनि आज हाम्रो एउटा फोनको भरमा हाम्रो जति नै उपस्थित दाजुभाइहरू उपस्थित भइदिनु भयो, दिदीबहिनीहरू उपस्थित भइदिनु भयो, हाम्रो श्रीप्रसाद दाई काठमाडौँ जाने कुरा थियो, तर दाईले होइन तपाईँहरूले प्रमुख अतिथि भनिदिनु भएपछि म यहीँ बस्छु भनेर दाई हाम्रो लागि समय दिनुभयो र मेरो फुपूलाई ल आइदिनुहोस् भनेको फुपू पनि आइदिनु भयो र जति पनि हाम्रो सम्मानित व्यक्तित्वहरू हुन्छ, हाम्रो पञ्चराम भाइ उहाँको कति बिजी टाइम हुन्छ, तैपनि यहाँहरू सम्पूर्णले आफ्नो टाइमलाई एकैतिर थाँती राखेर हाम्रो दिदीबहिनीको यो निमन्त्रणालाई स्वीकार गरेर अहिलेसम्म यति शान्त रूपमा यहाँ बसिदिनु भयो, सम्पूर्ण हजुरहरू सबै सहभागी भइदिनु भयो र आजको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु मेरो समितिको सम्पूर्ण साथीहरू, दिदीबहिनीहरूले आजको यो आयोजना, म त एउटा अध्यक्ष चेली प्रमुख भन्ने मात्रै हो, मसँग दायाँ बायाँ हात छैन भने मैले यो काम गर्न सक्दिनँ। त्यसै कारणले गर्दा जति पनि मलाई हातमा हात साथमा साथ दिनुभएको छ आजको यो कार्यक्रमको लागि मेरो दिदीबहिनीहरूलाई, मेरो विजय भाइ र मेरो कस्तो भाइको नाम आएन, मेरो दुईजना भाइ हिजो बेलुकासम्म हामीसँग बसेर यो सजावटको लागि हामीलाई टाइम दिनुभएको छ, यहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यो हामीले जुन हजुरहरूलाई पहिराइदिएका छौँ फुलको माला र यो ढाकाको टोपी, त्यसमा हाम्रो माया मिसिएको छ, हाम्रो सम्बन्ध मिसिएको छ। सधैँभरि हाम्रो माइती तपाईँहरूभन्दा हाम्रो दिल एकदम चौडा हुन्छ। हामी घोतानीको छोरी भन्न पाउँदा हाम्रो छाती गर्वले फुलेको हुन्छ। त्यसै कारणले गर्दा अघि हाम्रो पञ्चराम भाइले भन्नुभयो जस्तो म पनि यही मञ्चबाट के भन्न चाहन्छु भने तपाईँहरूको चेलीहरू हामी, तपाईँहरूको काहीँ पनि हामी, मैले बारम्बार भन्दै आएको छु, काहीँ पनि हामी शिर झुकाउने काम हामी गर्ने छैनौँ।
म लगायत मेरो चेलीहरू सबैको फोटो देखाइरहेको छु। हाम्रो लागि हजुरहरू भनेको हाम्रो सान हो। जुन अहिले ठाउँ ठाउँमा अहिले पञ्चराम भाइ हुनुहुन्छ, सरस्वती बहिनी हुनुहुन्छ, हरेक हाम्रो माइतीहरू हरेक ठाउँमा यसरी अगाडि बढ्नु भएको छ। चाहे जहाँसुकै होस्, हाम्रो मान्छे हाम्रो ठाउँमा हुनुपर्छ। हाम्रो मान्छे ठाउँमा भए मात्रै हामीले सहयोग पाउने कुरा हो। जुनै ठाउँमा भए पनि, चाहे अब राजनीतिक कुरामा होस्, चाहे सामाजिक कुरामा होस्, चाहे जेसुकै कुरामा होस्, चाहे एबिसी हाम्रो दाजुभाइ दिदीबहिनीहरू जहाँ भए तापनि हाम्रो गोदाने भनेपछि हामी जुरुक्क उठ्नुपर्छ। हाम्रो जो गोदानेको कुरा आएपछि हामी कान ठाडो गर्नुपर्छ। हामी हाम्रो गोदाने दाजुभाइहरूलाई केही सहयोग चाहिएको खण्डमा हामी सम्पूर्ण यो कास्कीको गोदानेहरू, चाहे युकेको होस्, चाहे हङकङको होस्, चाहे जहाँको होस्, हामी सबै जुरुक्क उठ्नुपर्छ भन्ने मेरो एकदमै जोरदार यहाँहरू सम्पूर्णमा अनुरोध गर्छु। यो आजको महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूको सहभागिताले म लगायत मेरो साथीहरू सम्पूर्ण हार्दिक नमन गर्न चाहन्छु, आभारी गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र म धेरै बोल्न चाहेन, हाम्रो अगाडि वक्ताहरूले धेरै बोलिसक्नु भएको छ। सम्पूर्णमा फेरि पनि हाम्रो प्रमुख अतिथि लगायत हाम्रो वयोवृद्ध मेरो फुपू लगायत मञ्चमा आसीन मेरो दाइ भाइ लगायत र जति पनि हजुरहरू हाम्रो लागि एकदमै अग्रज हुनुहुन्छ र विशिष्ट हुनुहुन्छ, हामी मनैदेखि हामी चेलीबेटीको तर्फबाट आज हजुरहरू पाहुनाको रूपमा आइदिनु भएको छ। त्यसै गरेर अब एकछिनपछि हामी खानाको कार्यक्रम छ, त्यो पछि थोरै रमाइलो गरौँ भनेर हामी देउसी भैलो कार्यक्रम पनि छ, हामी सबै सहभागी हौँ। हाम्रो दिदीबहिनीहरू सम्पूर्णको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फेरि पनि यहाँहरूलाई आजको यो तिहारको एकदमै धेरै शुभकामना दिन चाहन्छु। यो हाम्रो एकदमै पवित्र चाड हो, यहाँ कुनै अरू मान्छे छैन, हाम्रो खालि दाजुभाइ दिदीबहिनी, हाम्रो चेलीबेटी र दाजुभाइ मात्रै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी फेरि पनि यो फुलको माला हामीले जसरी गाँसेका छौँ, हाम्रो दाजुभाइ दिदीबहिनीहरूको यो पवित्र माया पनि यसरी नै गाँसेर रहोस् भन्ने मैले शुभकामना दिन चाहन्छु र यो ह्याप्पी तिहार भन्न चाहन्छु। र फेरि पनि यहाँहरू सम्पूर्णलाई यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थितिको लागि, सहभागिताको लागि धन्यवाद दिँदै मेरो यो भनाइ पनि यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
आहा ओ रानी लौ चोखो माया लल्लेउ ए हो आफ्रेले जानी जानी ए हो आफ्रेले जानी जानी। पुर्नेर बेलै त दो औँसी दो आत दो ओ पुर्नेर बेलै त दो औँसी दो आत दो चोखो माया पिस्यो क्योलाई ngैसैर बेह्याउ त दो ngैसैर बेह्याउ त दो।
आहा ओङोस्यो रामरानी लौ चोखो माया ललेओ ए हो आफैले जानी जानी ए हो आफैले जानी जानी
आहा हे गोलो म क्योल रामरानी लौ चोखो माया ललेओ ए हो आफैले जानी जानी ए हो आफैले जानी जानी
ए हो आफैले जानी जानी
ए हो आफैले जानी जानी
ए हो आफैले जानी जानी।
ए हो आफैले जानी जानी।
आतुर देखिनुहुन्छ। जे भए पनि अब हामी सबैले लगभग भोजन चाहिँ लिइसकेका छौँ। हाम्रो कोने घोताने घोन्डे गुरुङ तमु समाज कास्की जिल्लाको कार्यसमिति तथा सल्लाहकार पोखरामा रहेका केन्द्रीय समितिहरूबाट रु हामीलाई 51,000 रुपैयाँ प्राप्त भएको छ। सम्पूर्ण हाम्रो बाबाहरू, दाजुभाइहरू सम्पूर्णलाई हामी कास्की जिल्लाको कोने घोन्टे घोताने तमु समाजका चेलीबेटीहरूबाट हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। 21,735 रुपियाँ कास्की पोखरा हाम्रो ब्याडमिन्टन कोने परिवारबाट, ब्याडमिन्टन समूह कोने परिवारबाट रु 21,735 रुपियाँ प्राप्त भएको छ। प्राप्त होस् भन्न चाहन्छु। फेरि पनि सम्पूर्णलाई धन्यवाद टक्राउन चाहन्छु।
आजको प्रमुख अतिथि केन्द्रको उपाध्यक्ष गण्डकीको इन्चार्ज श्री प्रसाद दाईबाट 51,000।
तिहारको उपलक्ष्यमा हाम्रो दाजुभाइ लगायत हाम्रो दिदीबहिनीहरूबाट प्राप्त भएको अमूल्य चाहिँ रकमहरू म सुनाउन गइरहेकी छु। र यसै गरी भर्खरै मात्रै हाम्रो धम्पुस पोखरी भोतानेका चेलीबेटीहरूबाट रु 6000 रुपियाँ भने समूहकी धम्पुस चेलीबेटी समूहकी अध्यक्ष आदरणीय दिदी माया गुरुङज्यूबाट पनि रु 5050 रुपियाँ प्राप्त भएको छ। यसै गरी हातमा हात साथमा साथ मिल्यो भने सायद असम्भव कुनै कुरामा पनि छैन। हामी राजनीतिमा जाउँ अथवा कुनै क्षेत्रमा यसरी नै हाम्रो साथ, हाम्रो भनेपछि हाम्रो, चाहे आफ्नो आफ्नो ठाउँ, मैले मभन्दा अग्रजहरूको वचनहरूलाई चाहिँ पैँजो लिएर भन्न पर्दाखेरि हामी हरेक ठाउँमा चाहिँ जुरुक्क उठ्यो भने हाम्रोबाट असम्भव केही छैन जस्तो लाग्छ। त्यस्तो माहौल आज यहाँ पैदा भइसकेको छ। फेरि पनि साथ दिनुहुनेछ भन्ने आग्रहका साथ अब राम्रो एउटा चाहिँ गीत प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अहिलेको सालमा यो तिहारैमा सबरी जागौँ, एउटा काम गरौँ,
होइन, यहाँ 500 रुपियाँ, निरबहादुर गुरुङ 500 रुपियाँ, प्रेमबहादुर गुरुङ बाटुलेचर सोह्र 1000 रुपियाँ, सुब्दर मेजर शुक्रबहादुर गुरुङ बगले टोल छाउदी 5005 रुपियाँ, क्याप्टेन हर्कबहादुर गुरुङ रूपा 6 मोरिया रु 2000 रुपियाँ, सुब्दार उत्तरसिंह गुरुङ रूपा 6 मोरिया रु 1500 रुपियाँ, सुब्दार डिलबहादुर गुरुङ मोरिया 6 रूपा मोरिया 6 2000 रुपियाँ, खेमबहादुर गुरुङ रूपा 6 मोरिया 3000 रुपियाँ, उदिमान गुरुङ घान्द्रुक रानी फुवा रु 1500 रुपियाँ, प्रभु गुरुङ धम्पुस भाङ्रे नयाँ बजार झाङ्रे नयाँ बजार 2000 रुपियाँ, तेजबहादुर गुरुङ आर्मला कोट द्वीप 3000 रुपियाँ, लुमबहादुर गुरुङ आर्मला डाँडा सृजना चोक रु 3000 रुपियाँ, नाइ सुब्दार गमबहादुर गुरुङ चाउथे 14 5000 रुपियाँ, चन्द्रबहादुर गुरुङ कुरागाउँ 2000 रुपियाँ, यज्ञबहादुर गुरुङ रामबदर दाङसिङ रु 2500 रुपियाँ, चिजकाजी गुरुङ बिरौटा आर्थर 2500 रुपियाँ, भुवनसिंह गुरुङ घान्द्रुक गैरपाटन 5000 रुपियाँ, पिलबहादुर गुरुङ अन्नपूर्ण 13 मौजा 2000 रुपियाँ, सन्तोष गुरुङ स्याङ्जा टक्सर पोखरा 13 3000 रुपियाँ, केशर बहादुर गुरुङ लामडाँडा अन्नपूर्ण टोल पाटन पेशी 3000 रुपियाँ, शेरबहादुर गुरुङ फुलबारी 11 3000 रुपियाँ, भीमबहादुर गुरुङ लामडाँडा बाचापाटन 13,000 रुपियाँ, गणेश गुरुङ काउखोला 13,000 रुपियाँ, निरबहादुर गुरुङ बाचापाटन 2000 रुपियाँ। त्यसै गरी यमबहादुर गुरुङ लालीगुराँस काउँ 5005 रुपियाँ, धनबहादुर गुरुङ लामडाँडा 2000 रुपियाँ, यमबहादुर गुरुङ खडागाउँ सैनिक बस्ती 2000 रुपियाँ, देवकाजी गुरुङ धम्पुस देउराली 3000 रुपियाँ, टकबहादुर गुरुङ दाङसिङ 5000 रुपियाँ, धप्राङथर रिजे परिवार, उहाँ चाहिँ 9-10 जना परिवारका सदस्यहरू यहाँ आज पाल्नुभएको थियो। सिग्लेस परिवारबाट रु 15,000 रुपियाँ, इन्सपेक्टर दानबहादुर गुरुङ लाचोक 2100 रुपियाँ, भक्तबहादुर गुरुङ खिलाङ छिन्डाँडा 3000 रुपियाँ, होमबहादुर गुरुङ खिलाङ समाजको अध्यक्षज्यू हुनुहुन्छ, हाल न्यु रोड 9मा बस्नुहुन्छ, उहाँको तर्फबाट रु 5000 रुपियाँ। चौलु र कोने थाकका हाम्रा बाबाहरू दाजुभाइहरूबाट हामीलाई ठुलो रकम सहयोग उपहार स्वरूप प्राप्त भएको छ। चौलु र कोने परिवारबाट रु 15,000 रुपियाँ, देवकाजी गुरुङ सल्यान बगले टोलबाट 2000 रुपियाँ, भीमप्रसाद गुरुङ सिग्लेस फुलबारी, हाम्रो सिग्लेस धप्राङ थरका रिजे कोने बाबाहरूबाट 15,000 उनीहरूको कोषबाट आएको थियो भने फेरि साइला बाबुले मेरो छोरीहरूको मुख मलाई अलिकति अप्ठ्यारो लाग्यो छोरी भनेर फेरि 2000 थपेर दिनुभएको छ। हाम्रो साइला बाबुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै क्याप्टेन चिउलीपाचे तमु समाजका अध्यक्षज्यू काका क्याप्टेन शमशेर गुरुङज्यूबाट रु 2500 रुपियाँ, विजय गुरुङ विजयपुर हाम्रो भाइ हुनुहुन्छ बिरौटा 17 2000 रुपियाँ, सुब्दर मेजर जितबहादुर गुरुङ हाल मात्रै हाम्रो तौधी कास्कीका जिल्ला सदस्य हुनुहुन्छ मेरो दाइ सिक्लेस सभाथर पुरानो धारा 11 3000 रुपियाँ, नरबहादुर गुरुङ रिबान डाँडा गाउँ काठमाडौँ 5000 रुपियाँ, सुब्दार इन्द्रबहादुर गुरुङ बाचापाटन गाउँकोट 11 2500 रुपियाँ, नवराज गुरुङ लमजुङ 1000 रुपियाँ, तोरण गुरुङ भलाम 1000 रुपियाँ, गोपाल मान गुरुङ धम्पुस फेथी आर्गो चौक 2000 रुपियाँ, दिलबहादुर गुरुङ ताङतिङ 1500 रुपियाँ। ल त्यो लगायत हाम्रो अलिक धेरै एकमुष्टमा धेरै रकम आइसकेको छ। सम्पूर्णलाई हामी कास्की कोने घोताने घोन्डे चेली बेटीहरूको तर्फबाट सम्पूर्णको तर्फबाट हाम्रो बाउ माइतीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
चाहिँ यहाँबाट देखाएर जानुभयो र म थोरै यो वाचनतर्फ जाँदैछु अहिले। यसै गरी भन्नुपर्दाखेरि आजको हाम्रो यो चेली कोने खोन्डे तमु समाजबाट सम्मानित हाम्रो चेलीबेटीको तर्फबाट सम्मानित व्यक्तित्व वयोवृद्ध हाम्रो फुपू बजै चन्द्रकुमारी गुरुङज्यूको तर्फबाट हाम्रो दिदीबहिनी समूहलाई रु 10,000 रुपियाँ प्राप्त भएको छ। यसरी नै बजेको लामो आयु बनोस्, दीर्घायु बनोस्। यसरी नै हजुरलाई साथमा लिएर आगामी दिनहरू, आगामी वर्षहरूमा नि तपाईँलाई अगाडि राखेर हाम्रो अभिभावकत्व निभाइदिनु भएको छ, फेरि निभाउनु हुनेछ भन्दै फेरि पनि हृदयदेखि बजैलाई धन्यवाद दिन चाहन्छु। यसै गरी आरमलाकोट काजी खलक चेलीबेटीहरूबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। यो उपहार चाहिँ दाजुभाइबाट होला, पक्कै पनि हाम्रो दिदीबहिनीबाट आएको रकमलाई हामी सहयोग मानिनेछ। आरमलाकोट काजी खलक चेलीबेटीहरूबाट पनि रु 6005 रुपियाँ प्राप्त भएको छ। सम्पूर्ण फुपू दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद, मुरी मुरी धन्यवाद। हजुरहरूको सुस्वास्थ्य र दीर्घायुको हामी कामना गर्दछौँ। त्यसै गरी चित्रकुमारी गुरुङ च्याङ्लुको तर्फबाट रु 1050 रुपियाँ प्राप्त भएको छ भने यसै गरी हाम्रो मादी गाउँपालिका सिक्लेस सभथरका मेरा फुपूहरू, मेरो दिदीबहिनीहरूबाट पनि हाम्रो सल्लाहकार फुपू मनमाया गुरुङज्यूबाट रु 1000, त्यसै गरी हाम्रो सल्लाहकार फुपू नानी फुपूबाट रु 1000, त्यसै गरी हाम्रो चेलीबेटी समूहकी अध्यक्ष फुपू मेनसुप गुरुङज्यूबाट पनि रु 1000, त्यसै गरी मेरो बहिनी गङ्गा गुरुङबाट रु 500 रुपियाँ, त्यसै गरी मेरो आदरणीय दिदी सुशीला गुरुङको तर्फबाट रु 500 रुपियाँ, त्यसै गरी मेरो बहिनी लीला गुरुङ चाहिँ गुरुङको तर्फबाट रु 500 रुपियाँ, त्यसै गरी मेरो बहिनी सुषमा गुरुङको तर्फबाट रु 500 रुपियाँ र सबै दिदीबहिनीको यहाँ समूहगतमा आइसकेपछि मेरो पनि यसमा 1000 थपिनेछ, मेरो तर्फ थोरै रकम भए पनि हैन। त्यसैले चाहिँ सम्पूर्णलाई एकदमै आभार व्यक्त गर्दछौँ।
माया क्योलाई लस्यो मर्स्यो क्यों भरै तास्यो हो, माया क्योलाई लस्यो मर्स्यो क्यों भरै तास्यो, जुनीभरि साथ दिबै बाचा कसम लस्यो, जुनीभरि साथ दिबै बाचा कसम लस्यो। छ्याबरानी मायै खानी क्योला जोबन बिनो हो, छ्याबरानी मायै खानी क्योला जोबन बिनो, जुगैभरि माया लस्यो सैनोरी थिमिनो, जुगैभरि माया लस्यो सैनोरी थिमिनो।
उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio.